महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ उज्यालो नेपाल, जुन चाहिँ कुलमान घिसिङ नेतृत्वको पार्टी छ। उज्यालो नेपाल पार्टीका तर्फबाट कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ चन्द्र साउद। उहाँसँग रहेर खास गरी उहाँको सामाजिक पृष्ठभूमि र उहाँलाई प्रतिनिधि सभा सांसदका रूपमा आम नागरिकले विश्वास गर्नुपर्ने खाले एजेन्डाहरू के के छन् त, यिनै विषयमा रहेर आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुनुभएको छ, होइन? अहिले जनताका बिचमा पनि गइराख्नु भएको छ। सामाजिक रूपमा ठिकठाक जीवनयापन चलिरहेकै थियो, किन फेरि यो राजनीतिमा चाहिँ सबैलाई ल हजुर हात जोड्नुपर्ने, होइन, बिन्ती बिसाउनु पर्ने, ल आएँ भन्नुपर्ने, किन यतातिर लाग्नुभयो सर?
नेपालको राजनीतिक अवस्था अत्यन्तै गम्भीर मोडमा छ। नेपाल रह्यो भने, देश रह्यो भने हामी रहन्छौँ, हामी आफ्ना गतिविधि सञ्चालन गर्न सक्छौँ र देश रह्यो भने हामी राजनीतिक पार्टी हुन्छौँ, सामाजिक क्षेत्रमा काम गर्ने अवसर पाउँछौँ अथवा चाहिँ विभिन्न क्षेत्र वर्ग लिङ्गका कुराहरू उठाउन सक्छौँ, होइन। अब देशै सङ्कटमा छ भने कसरी हामी अन्य कामहरू गर्न सक्छौँ? त्यो कारणले देशको अस्तित्व सङ्कटमा भएको यस घडीमा देशलाई एउटा समृद्ध र समुन्नत देश पनि बनाउनु छ र यसलाई अस्तित्व जो सङ्कटमा छ त्यसलाई पनि एक किसिमको चाहिँ विश्व मानचित्रमा नेपाल भन्ने देश एउटा हाई लेभलमा, एउटा अन्तर्राष्ट्रिय मापदण्डमा नेपाललाई पनि एक किसिमको गरिबीको रेखा मुनिबाट माथि उठाउँदै लैजानुपर्ने आजको आवश्यकता महसुस गरेर मेरो उम्मेदवारी हो।
अब अहिले खास गरी जस्तो अहिले नयाँ भनिएका दलहरूमा चाहिँ प्राय सामाजिक रूपमा विभिन्न पृष्ठभूमिमा रहेका व्यक्तिहरू, होइन, यो राजनीतिमा आइरहेको अवस्था देखिन्छ। यहाँको सामाजिक पृष्ठभूमि चाहिँ के हो? समाजले पत्याउने चाहिँ आधारहरू चाहिँ के के छन् त?
मैले यस क्षेत्रमा 2055 सालमा सुकुम्बासी उत्थान समाज भन्ने संस्था स्थापना गरेँ र त्यसपछि त्यही संस्था मार्फत मैले यस क्षेत्रका सुकुम्बासी, जो अहिले सुकुम्बासी भन्दाखेरि तपाईँलाई सामान्य लाग्न सक्छ, त्यति बेला सुकुम्बासी भन्दाखेरि चाहिँ नि आफ्नो जीवन निर्वाह गर्नको लागि अथवा चाहिँ आफ्नो जीवन अस्तित्व रक्षाको लागि लडाइँ लड्दै गरेका यहाँ मान्छे समाज थियो। उनीहरू चाहिँ नि बर्सातको झरीमा, चिसोमा, यो पुसमाको सिरेटोमा उनीहरूसँग माथि तिरपाल हुँदैन थियो, ओढ्ने ओछ्याउने कपडा हुँदैन थियो। अनि यहाँका जमिनदारहरूले, तत्कालीन त्यति बेलाका यहाँका जमिनदारहरूले उनीहरूलाई चाहिँ पुलिस प्रशासन लगाएर तानातान यताउति चाहिँ उनीहरूका घर ओदारिदिने, भत्काइदिने, उनलाई चाहिँ त्यहाँबाट धपाउने कामहरू भइरहन्थ्यो। त्यो अत्यन्तै अमानवीय क्रियाकलाप समाजमा भइरहेको देख्दाखेरि चाहिँ समाजमा बसेका मान्छेहरूलाई त्यसरी गाई भैँसी पाठो बाख्रो भन्दा भन्दा पनि तल्लो लेभलको एक किसिमको चाहिँ त्यो व्यवहार गरेको देख्दाखेरि मेरो मन रोयो र मैले सानै उमेरमा तिनीहरूको विरुद्धमा र सुकुम्बासी र भूमिहीनहरूको अधिकारको लागि मैले सङ्घर्ष गरेँ। र त्योभन्दा पछिल्लो चरणमा मैले त्यति बेला तत्कालीन 7 राजनीतिक पार्टी, त्यति बेला नेकपा माओवादी केन्द्र पनि शान्ति प्रक्रियामा आइसकेको थियो। प्रचण्ड हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो, अमिक शेरचन हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो। यो पश्चिम नेपालका विशेष गरी कैलाली कञ्चनपुरमा रहेका 38 बस्तीहरू, ठुला 38 बस्तीहरू, जो अहिले त तपाईँको अब उहाँहरू सुकुम्बासी भन्न चाहनुहुन्न, सुकुम्बासी भन्नुपर्ने आवश्यकता पनि छैन। उहाँहरूका छोराछोरी पढिरहेका छन्, लेखिरहेका छन्, स्वतन्त्र उहाँहरूको घरबार छ, आफ्नो चाहिँ जमिन छ। उहाँहरूको लागि हामीले एग्रिमेन्ट गऱ्यौँ अनि उहाँहरूलाई त्यो क्षेत्रबाट नउठाउने सहमति भयो र त्यो सुकुम्बासी आन्दोलनलाई हामीले त्यहीँसम्म विश्राम गऱ्यौँ र त्यति बेला पनि मेरो नाममा वारेन्ट थियो। पछिल्लो चरणमा मैले ती कमैयाहरूको लागि, मुक्त कमैयाहरूको लागि आन्दोलनको सुरुवात गरेँ। दाइ दिल्लीबहादुर चौधरीको नेतृत्वमा कमैया आन्दोलन सुरुवात भयो, यहाँलाई जानकारी होला। त्यसमा मेरो सक्रिय सहभागिता रह्यो। तत्कालीन सरकारले पनि कमैयाहरूलाई जङ्गलमा बसायो, सरकारी जग्गामा बसायो भनेर दाइ दिल्लीबहादुर चौधरी र मलाई वारेन्ट काट्ने प्रयास गरेको थियो, तर उहाँलाई समाउन सकेन। मलाई त्यति बेला पनि 3 महिना हिरासतमा लग्यो। त्यति बेला पनि सबभन्दा हिरासतमा जाने मान्छे मै हो। त्यति बेला पनि मेरो नाममा वारेन्टै काटियो। र त्योभन्दा पछिल्लो चरणमा मैले मान्छेहरू भन्न थाले, तपाईँहरू सुकुम्बासी मुक्त गरेर के गर्नुभयो, कमैया मुक्त गरेर के गर्नुभयो, फेरि तिनीहरू त सुकुम्बासी हुने हो नि, कमैया हुने हो नि भन्न थाले मान्छेहरू। यो किन हो त वास्तवमा भनेर मैले रिसर्च गरेँ, अध्ययन गरेँ। अध्ययन गर्दाखेरि के देखेँ भन्नुहुन्छ भने ती कमैयाका सुकुम्बासीका थैलामा, झोलाहरूमा प्रमाणपत्रको चाङ लागिरहने सिप सिकेका, विभिन्न किसिमका सिप सिकेका, घरेलुबाट सिकेका, सिपमूलक सिप विकास तालिम केन्द्रबाट सिकेका, विभिन्न एनजिओ आइएनजिओबाट सिकेका, तर उनीहरूले सिप एउटा पनि सिकेको नहुने। यो त तालिमको गुणस्तर नै भएन, रोजगारको गुणस्तर नै भएन, कसरी यसलाई चाहिँ समाजलाई यस्ता स्थापित गर्न सक्छ भनेर मैले चाहिँ तालिम तथा रोजगार व्यवसायी महासङ्घ स्थापना गरेँ र त्यसलाई नेपालमै एक किसिमको चाहिँ सबै तालिम व्यवसायीहरूलाई पनि यो छाता सङ्गठनमा ल्याएर नेपालका बेरोजगार युवाहरूको तालिमलाई गुणस्तर बनाउन र उनीहरूको रोजगारीको सुनिश्चित गर्नको लागि एउटा लडाइँ लडेँ। त्यो लडाइँ लड्दाखेरि चाहिँ मैले राज्यका विभिन्न निकायलाई घचघच्याएँ। एउटा नेपालको चाहिँ एउटा सिप विकास तालिमको एउटा मापदण्ड बनाउनको लागि हर प्रयास गरेँ र त्यसपछि एउटा तालिम व्यवसायहरूको पनि एउटा छाता सङ्गठन स्थापित छ अहिले। अहिले विभिन्न तपाईँले देख्नुभयो होला, काठमाडौँको टुँडिखेलमा पनि हामीले सिप मेला आयोजना गरेको थियो महानगरले, त्यसको सहसंयोजक हामी नै थियौँ। यहाँ धनगढी महानगरले पनि पोहोर साल आयोजना गरेको थियो, सिपमूलक तालिमको एउटा चाहिँ मेला आयोजना गरेको थियो। आज पनि मलाई निमन्त्रणा छ, म आज जाँदैछु अहिले त्यहाँ। त्यसको पनि सह आयोजक र हामी चाहिँ प्रभावक रूपमा हामी नै एउटा सम्मिलित भएर यसमा लागिरहेका छौँ। र अन्तिममा अहिले पछिल्लो चरणमा नेपालमा के भयो भन्नुहुन्छ भने यो खाने चिजहरूमा हामीले जो उपयोग गर्छौँ खाने चिजहरूमा मिसावट, विषादीहरू काला बजेरेहरूले अनि चाहिँ तिनीहरूले के छ के गर्ने भन्नुहुन्छ भने तरकारीमा मिसावट, फलफुलमा मिसावट, चामलमा मिसावट, दुधमा मिसावट। त्यसले गर्दाखेरि हाम्रो जनस्वास्थ्यमा असर पर्ने, हाम्रा बालबालिकाको जनस्वास्थ्यमा असर पर्ने, हाम्रा सुत्केरी हुने अथवा चाहिँ ती बाबु नानीहरू दिदी बहिनीहरूमा असर परेको हुने, हाम्रा बच्चाहरू पनि स्वस्थ तन्दुरुस्त नभएको हुने, यस्तो अवस्थाको स्थिति देखेँ मैले। यो अवस्था रहिरहेसम्म हामी कसरी चाहिँ देशको विकास गर्न सक्छौँ? हामीले त हामी बिरामी भइरह्यो भने हामीले त कसरी काम गर्न सक्छौँ त, होइन? हामीले त स्वस्थ खाना खान त पाउनु पर्यो नि। अनि स्वस्थ समाजमा स्वस्थ प्रतिस्पर्धा व्यवसायले पनि त गर्न पाउनु पर्यो नि। व्यवसायले पनि यदि स्वस्थ प्रतिस्पर्धा गर्नै पाएन भने कसैले कालाबजारीको रूपमा गरिरहेछ, कसैले स्वस्थ प्रतिस्पर्धा गरिरहेछ भने स्वस्थ प्रतिस्पर्धावाला त ब्याग हुन्छ, त्यो काम गर्न सक्दैन, उसले त उन्नति गर्न सक्दैन। त्यसैले स्वस्थ प्रतिस्पर्धा पनि गर्न पाउनुपर्छ, स्वस्थ खानेकुरा पनि पाउनुपर्छ। चाहे त्यो सडकमा हिँड्ने, सडकमा भारी बोक्ने भरियाले होस्, चाहे राष्ट्रपतिले होस्, चाहे तपाईँले अहिलेका भनेको बालेनले होस् अथवा रवि लामिछानेले होस्, गगन थापाले होस्, शेरबहादुर देउवाले होस्, प्रचण्डले होस्, चाहे तपाईँले मैले सबैले स्वस्थ खानेकुरा खान पायो भने पो हामी चाहिँ स्वस्थ काम गर्न सक्छौँ। यो लडाइँ लड्दैछु, यो लडाइँ लड्दा पनि म माथि वारेन्ट छ। त्यो कारणले गर्दाखेरि म लडाइँमै छु अहिले। त्यसैले म यो 5 नम्बर क्षेत्र कैलालीका जनतालाई भन्न चाहन्छु, म यो आन्दोलनमा छु, तपाईँहरू यो आन्दोलनलाई सहयोग गर्नुहोस्, त्यो भन्न चाहन्छु।
अब अहिले खास गरी एउटा सांसदको भूमिका त विधायिकाको कानुन निर्माणको खास भूमिका हुने हो, तथापि अब यहाँहरूले उम्मेदवार हुँदाखेरि होला विकासका नाराहरू चाहिँ बाँडेर अथवा चाहिँ जनताले पनि स्वाभाविक रूपमा अब सांसदसँग अपेक्षा गरेर पनि होला विकास निर्माणको पनि अपेक्षा गरेको देखिन्छ। के छ त कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 लाई समृद्ध बनाउनका लागि यहाँको के हो त पूर्वाधारमा सपना, भिजन के हो, शिक्षामा के हो, स्वास्थ्यमा के हो, कसरी बनाउन सकिन्छ समृद्ध, के देख्नु भएको छ?
हाम्रा उम्मेदवारहरूले यहाँ मैले 5 नम्बर क्षेत्रमा आउँदै गर्दाखेरि अथवा देशभरिका उम्मेदवारहरूको चुनाव प्रचार अभियान हेर्दाखेरि विभिन्न पार्टीका उम्मेदवारहरूले भन्ने गरेको देखेँ, म यो पुल बनाइदिन्छु, यो सडक बनाइदिन्छु, यहाँनिर यो गरिदिन्छु। त्यो एउटा नियमित प्रक्रिया हो, त्यसमा कसैले केही बनाउनु पर्दैन, के भने राज्यका संयन्त्रहरू आफै परिचालित छन्, स्वाभाविक रूपमा स्वतः रूपमा जानुपर्छ भन्ने मेरो मान्यता हो। कसैले पुल बनाइदिने, कसैले चाहिँ केही गरिदिने, कसैले बाटो बनाइदिने, कसैले पिच बनाइदिने, त्यो त स्वाभाविक हुनैपर्छ सबैलाई, त्यो उसको नैसर्गिक अधिकार हो त्यो समुदायको। त्यसको लागि हामी त्यसको लागि लड्नुपर्ने आवश्यकता होइन। हाम्रो अहिले लड्नुपर्ने आवश्यकता के हो भन्नुहुन्छ भने हामी सभासद हुनको लागि हुन जान अथवा प्रतिनिधिसभा सदस्य हुनको लागि हुन किन हुने भन्दाखेरि चाहिँ नि त्यस्ता किसिमका कानुन निर्माण गर्नु पर्यो जो स्वतः स्फूर्त रूपमा आफै परिचालित हुन्, त्यस्तो किसिमको हुनु पर्यो। जस्तै उदाहरणको दिन चाहन्छु म, यही कैलाली जिल्ला अदालतमा मेरो मोटरसाइकल चोरी भएको थियो र यहाँको प्रहरीले चाहिँ त्यति बेला त्यो मेरो मोटरसाइकल चोरी भएको मोटरसाइकल समातेको थियो।
अनि पछि गएर मैले त्यो मोटरसाइकल समातेको मोटरसाइकल फिर्ता माग्न गएँ, निवेदन दिएँ, मैले बिलबुक दिएँ, आफ्नो लाइसेन्स दिएँ, लाइसेन्स दिनुहोस् भन्यो। उसले त्यो प्रहरीले दिएन मलाई, त्यो चोरलाई समाउँछु अनि दिन्छु भने। त्यसपछि चोरलाई पनि समात्यो, चोरलाई समातेपछि उनीहरूले हिरासतमा लगे, 15 दिन हिरासतमा, होइन यो त अदालतमा जानुपर्छ भने। मेरो मोटरसाइकल पनि त्यहीँ उनीहरूले प्रहरी कार्यालयमै राखे। जब त्यो चोर अदालतमा गयो, अदालतमा उहाँले प्रस्तुत गर्नुभयो, त्यसपछि मेरो मोटरसाइकल पनि अदालतमा गयो र 1 महिना भइसकेको थियो त्यति बेला हिरासतबाट मैले त्यो चोर पनि जाँदाखेरि र मैले त्यो मोटरसाइकल पाउँदाखेरि 1 महिना भइसकेको थियो। 1 महिनाको अवधिमा चाहिँ नि अब जब म त्यो मोटरसाइकल लिन गएँ, मैले चाहिँ वकिल राख्नु पर्यो, आफूले बहस गर्नु पर्यो। अनि त्यसपछि चाहिँ मेरो मोटरसाइकल बल्ल बल्ल त्यो फैसला हुने भयो। मेरो मोटरसाइकल मैले पाउनको लागि त्यत्रो लडाइँ लड्नु पर्यो र बाहिर त्यो चोर पनि त्यति बेला चाहिँ उसले हिरासतको बाहिरै थियो, त्यो प्रहरी किनभने त्यो अदालतको बाहिरै उहाँलाई चाहिँ उपस्थित गराएको थियो, बाहिर आएको थियो। उसले मुसुक्क मलाई हाँसेर भन्यो, चन्द्र दाई मोटरसाइकल पाउनुभयो नि त होइन मलाई भन्नुभयो, भन्यो त्यो चोरले। जब जति बेला त्यो मोटरसाइकल पाउँदै थिएँ त्यति बेला त्यो मोटरसाइकल अस्थिपञ्जर मात्रै बाँकी थियो कि हड्डी मात्रै बाँकी थियो, त्यो टायर सायर सबै खसिसकेका थिए, पर कसले चलायो के गर्यो त्यो सबै कुरो खत्तम भइसकेको थियो कि। यस्तो किसिमको मैले तपाईँलाई भन्न खोजेको के हो भने यस्तो किसिमको न्याय प्रणालीका नियम कानुनहरूलाई हामीले संशोधन गर्नुपर्नेछ। वनका झन्झटिला कुराहरू हेर्नुहोस्, ती संशोधन गर्नुपर्नेछ, त्यसको लागि मेरो उम्मेदवारी हो। अहिले तपाईँको अधिकांश जनसङ्ख्या कैलाली कञ्चनपुरमा बस्छ। हामीले पुनरावेदन अदालतमा हाम्रो चाहिँ हामीले चित्त नबुझेको कुराहरू पुनरावेदन गर्दाखेरि हामीले चाहिँ दुई पाइल डोटीमा जानुपर्ने अवस्था छ। त्यसको युनिट यहाँ स्थापना गर्नुपर्नेछ, त्यसको लागि मेरो यो उम्मेदवारी हो। अनि अघि भनेको मैले सिपमूलक तालिमका कुराहरू तपाईँलाई मैले सुनाएँ जति पनि, यहाँ अहिले यो सिप विकास तालिम केन्द्रको काम के हो थाहा छैन। के सिप विकास तालिम केन्द्रको काम भनेको ब्युटिसियन खोज्ने, त्यहाँ घरमा एउटा कोठामा ल्याउने, अनि तालिम गराउने, तालिमका सामग्री खरिद गर्ने, अनि सिटिबिटीको काम कर्तव्य अधिकार के हो, कसरी काम गरिरहेको छ। हाम्रा युवाहरू आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदै गर्दाखेरि किन लाम लागिरहेका छन् त? हामी त हाम्रो सरकारले त प्रत्येक वर्ष भन्छ 5 लाख युवालाई रोजगारी दिन्छु, 5 लाख मान्छेलाई त तालिम दिन्छु, यस्तो गर्छु भनेर प्रत्येक वर्ष भनिरहेछ नि त। हामी यहाँ युवै कति छौँ त? हामी मान्छे कति छौँ त? के हामी भारतका, इन्डियाका, अमेरिकाका मान्छेलाई तालिम दिइरहेछौँ? यहाँ के गरिरहेछौँ हामी वास्तवमा? यसलाई सुधार्नुपर्नेछ। यहाँका मान्छे यहीँ रोजगार हुने किसिमको वातावरणको सिर्जना गर्नुपर्नेछ। त्यस्ता किसिमका उद्योग धन्दाहरू यहीँ स्थापना गर्नुपर्नेछ। अनि पो यो देश समृद्धि हुन्छ, समुन्नत हुन्छ। र अर्को कुरा जोड्न चाहन्छु, हाम्रो अध्यक्ष श्रद्धेय कुलमान घिसिङ हामीले प्रस्तावित प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेका छौँ। स्वाभाविक रूपमा उहाँ 21 फागुन 21 पछिको प्रधानमन्त्री हो। उहाँको बारेमा मैले धेरै चर्चा गर्नु परेन। उहाँले आफू विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि उहाँले लोड सेडिङ हटाउनु भयो। उहाँले अहिले वचनबद्धता प्रकट गर्नुभएको छ र उहाँको वचनबद्धतालाई हामी जनता सामु लैजाँदैछौँ, अहिले बोक्दैछौँ हामी कि 5 वर्षभित्र हामी प्रत्येक नेपालीहरूलाई चाहिँ 1 रुपियाँ युनिटमा चाहिँ हामी बिजुली दिन सक्छौँ। यो बिजुलीले गरिबी उन्मूलन हुन सक्छ। हामी विदेशमा यो बिजुली बेच्न सक्छौँ, बेचेर पैसा कमाउन सक्छौँ, अरबौँ पैसा कमाउन सक्छौँ। अनि देश समृद्धिको लागि पनि अघि भनेको जल, जमिन, जडीबुटी, हाम्रो चाहिँ ढुङ्गा, माटो, गिट्टी, त्यसको सही सदुपयोगको लागि चाहिँ एउटा कार्ययोजना हामीसँग मात्रै छ। त्यो अरूसँग त हामीले चाहिँ यो गर्छु, उसो गर्छु, सारा गर्छु, हामी छलफल गर्छु, सारा गर्छु, त्यस्तो किसिमको होइन। हामी चाहिँ के छ भने हामी बोल्ने मात्रै होइन। हाम्रो प्रस्तावित प्रधानमन्त्री अथवा हाम्रो अध्यक्षजीले भन्नुहुन्छ के बोल्ने, हामीले काम गर्ने हो रात दिन भन्नुहुन्छ। र उहाँ एउटा अर्को कुरा पनि तपाईँलाई सुनाउन चाहन्छु कि यो देशमा अब प्रधानमन्त्री जो बन्छ भने त्यो एउटा जनजातिको छोरा बन्छ, बन्नुपर्छ। हामी त्यो भन्छौँ एकचोटि, किनभने हामी छेत्री बाहुनबाट, बाहुनहरूले हामी, म पनि छेत्री हो, छेत्रीको छोरा हो। हामीले त देशमा शासन गऱ्यौँ नि त, हाम्रा मान्छे दाजु गर्नुभयो नि त, हाम्रा नेताहरूले, हाम्रो थरले अथवा हाम्रो चाहिँ यो समुदायले त एक किसिमको चाहिँ त्यो गर्नुभयो नि त। एकचोटि उहाँलाई अवसर दिउँ न त, जनताको माग छ नि त अहिले। एकचोटि उहाँलाई देशको नेतृत्व गर्न दिउँ न, कहाँ जान्छ देश 5 वर्ष हेरौँ न। यदि उहाँले गर्न सक्नु भएन भने उहाँलाई राखिराख्नु पर्ने आवश्यकता के छ र? हामी हटाउँला भोलि गएर। हामी यो पार्टीमा जोडिरहनु पर्ने, टाँसिरहनु पर्ने आवश्यकता छैन। यसैले चाहिँ के हो भन्नुहुन्छ भने देश समृद्धिको लागि, देश उज्यालो नेपालको निर्माणको लागि र युवा जो पलायन भइरहेको छ यिनीहरूको चाहिँ समृद्धि, एउटा सुशासन, अनि चाहिँ अर्को कुरा युवाहरूको लागि रोजगारीको लागि पनि मेरो उम्मेदवारी हो।
अब यहाँले जस्तो एकदमै प्रशंसा गर्नुभयो कुलमान घिसिङ होइन, यहाँहरूको पार्टीको अध्यक्ष। उहाँलाई त अहिले नयाँ भनिएकै जस्तो रासपा लगायतका कार्यकर्ताहरूले होइन अहिले सामाजिक सञ्जालमा पनि अहिले चाहिँ विरोध गरिरहेको देखिन्छ। कुलमान घिसिङ त एउटा उज्यालोको पार्ट मात्रै हेरियो, उहाँले चाहिँ लोड सेडिङ अन्त्य गर्नुभयो भन्ने मात्रै हेरियो, उहाँले त अरबौँ भ्रष्टाचार पनि गर्नुभएको छ भनेर पनि अहिले सामाजिक सञ्जालमा आइरहेको छ। के भन्नुहुन्छ यहाँले?
यो यहीँनिर हाम्रो के छ भन्नुहुन्छ भने कसरी हामी हावा चलाइरहेको हुन्छौँ, कसरी चाहिँ हामी यो मान्छेहरूलाई चाहिँ बेइज्जत गराउन अथवा उसलाई चाहिँ खस्काउनको लागि अथवा चाहिँ उसलाई पछाडि पार्नको लागि हामी अनावश्यक कुराहरू चाहिँ यहाँ अगाडि बढिरहेको छौँ भन्ने कुराहरूको यो एउटा के हो भन्नुहुन्छ भने प्रमाण हो यो। किन भन्नुहुन्छ भने कुलमान घिसिङले यदि भ्रष्टाचार गरेको छ भने देशमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण छ, पुलिस छ, प्रशासन छ, उहाँहरूले त्यहाँ उजुरी गरे भइगयो नि, उहाँले उजुरी गर्दा हुन्छ नि त। हाम्रो चाहिँ अध्यक्ष यदि त्यसमा दोषी ठहर्याइयो भने त हामीले हाम्रो अध्यक्ष त गलत रहेछ भनौँला नि त्यति बेला। नत्र मैले तपाईँलाई नै अहिले चाहिँ अरूलाई अथवा चाहिँ अरू फलानुलाई व्यक्तिको नाम त नतोकौँ, उनीहरूलाई यो चोर हो, यो फटा हो, यो चाहिँ लुटेरा हो भनेर हामी हिँड्दै गयो भने त्यो त देश कहाँ पुग्छ? त्यसले गर्दा त त्यसले त देश सम्बन्धित ठाउँमा त पुग्दैन, गन्तव्य त जाँदैन।
तर सबै मिलेर चाहिँ नयाँ भनिएका दलहरू चाहिँ मिलेर एक आपसमा मिलेर जोसँग चाहिँ जनताको अपेक्षा छ एक ठाउँमा उभिएर काम गरौँ भन्दाखेरि उहाँको अलिक बढी महत्त्वाकांक्षा अथवा चाहिँ बढी स्वार्थ भएका कारणले छुट्टिएर जानुभयो भन्ने कुरा त सत्यता हो नि, होइन?
त्यो सत्य होइन, त्यो एकदम सत्य होइन। त्यो के हो भन्नुहुन्छ भने एक किसिमको रासपा, तपाईँले बोल्नुभएको कुराहरू चाहे रासपा र हाम्रो बिचको एउटा एकीकरणको कुराहरू उठाउनु भएको होला जस्तो लाग्छ मलाई। हाम्रो अध्यक्षज्यूले कुनै पद पनि खोज्नु भएको छैन, मान मर्यादा पनि खोज्नु भएको छैन, कुनै त्यहाँभित्र चाहिँ कुनै संरचनामा केही ठुलो चाहिँ यो सहभागिता अथवा भाग पनि खोज्नु भएको होइन। कुरा के हो भने एक किसिमको आन्तरिक समझदारी थियो कि हामीलाई 30 जना केन्द्रीय सदस्य दिने भन्ने थियो, त्यो पनि कार्यान्वयन भएन। वरिष्ठ उपाध्यक्ष दिने भन्ने थियो, त्यो पनि कार्यान्वयन भएन। महासचिव हाम्रो पार्टीको राख्ने भन्ने थियो, त्यो पनि कार्यान्वयन भएन। पार्टीको नाम उज्यालो राख्ने भन्ने थियो, त्यो पनि कार्यान्वयन भएन। अब अनि यो प्रतिनिधिसभा सदस्यको बन्द सूचीमा नामहरू चाहिँ राख्दाखेरि जो संसदीय समिति गठन हुन्छ त्यो समितिमा पनि हाम्रो प्रतिनिधित्व त्यतापट्टि पनि मिलाएर छलफल गरेर राख्ने भन्ने थियो, त्यो पनि भएन भने कुलमान घिसिङ त्यहाँ बस्नुको औचित्य के हुन्छ? र भोलि जो उज्यालो नेपाल बनाउने र यो देशलाई समृद्ध बनाउने भनेर रात दिन खट्ने त्यो एक किसिमको योद्धालाई त्यहाँभित्र छोपेर हामीले बाँधेर राख्दाखेरि देश समृद्धि बन्छ कि बन्दैन भन्ने कुरा हो। त्यो त्यहाँबाट अलग किन आयो के आयो भन्ने त्यो मौन गौण कुरा हो। त्यो योद्धालाई बाँच्दाखेरि जे उपलब्धि के हुन्छ भन्ने कुरा हो। त्यो कारणले गर्दा के हो भन्नुहुन्छ भने समृद्धि देशलाई चाहिएको छ, सुशासन देशलाई चाहिएको छ, भ्रष्टाचार मुक्त देश आवश्यक छ र यो विकास चाहिएको छ। यसको लागि कुलमान घिसिङको नेतृत्व चाहिएको छ जनतालाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो जो पाउने तपाईँले भागहरू एकताका कुराहरू त्यो के हो भने यो नाम मात्रै भयो। त्यहाँभित्र त्यो रहेर पनि भोलि टुटफुट हुन्छ, भोलि त्यो काम गर्न सकिन्न, यो झन्झटिलो सब कुराहरू हुन्छ भने त त्यहाँभित्र बस्नुको पनि अर्थ भएन। त्यो कारणले गर्दा अलग हुनु परेको हो।
अब अहिले खास गरी जस्तो अब कैलाली 5कै कुरा गर्नुभयो यहाँले पनि होइन, त्यो स्वाभाविक विकासका प्रक्रिया त छँदैछन्, तिनलाई तन्दुरुस्त बनाउनको लागि ऐन नियम बनाउने कुरा, कानुन निर्माण गर्ने कुरा भन्नुभयो। सेती प्रादेशिक अस्पताल जुन चाहिँ स्वास्थ्यको होइन सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण अस्पतालको रूपमा पनि छ प्रादेशिक अस्पताल, यहाँ अहिले यहाँ जानुभयो भने पनि त्यहाँको अवस्था हेर्नुभएको होला, कहिले उपचार गर्न जानुभएको छ?
एकदम सेती प्रादेशिक अस्पतालको बारेमा मैले यहाँ हाम्रा साथीहरूसँग पनि धेरै छलफल बहस गर्ने गरेको छु। म त यो भन्छु कि हाम्रो संरचना बनाउँदाखेरि पनि कस्तो किसिमको चाहिँ हाम्रा सोचहरूले चाहिँ काम गरिरहेको हुन्छ कि सेती प्राविधिक के अरे प्रादेशिक अस्पताल भनेका छौँ, त्यहाँ एउटा चाहिँ एम्बुलेन्स राख्ने ठाउँ छैन, गाडी राख्ने ठाउँ छैन, मोटरसाइकल राख्ने ठाउँ हुँदैन त्यहाँ, होइन। एम्बुलेन्स एकतर्फ जान्छ, फर्काउने ठाउँ हुँदैन, मान्छेको चाहिँ उ गर्ने ठाउँ हुन्न, अरू उपचारका कुराहरू धेरै पर, अरू कुराहरू त्यो साधन स्रोत बनाउनु सम्पन्न गर्नुपर्ने, अरू धेरै कुराहरू व्यवस्थित गर्नुपर्ने, कर्मचारी अरू डक्टरहरूको व्यवस्था गर्नुपर्ने धेरै पर कुरा छ।
कहिलेदेखि पालो कुर्नुपर्छ।
म त्यही भने त यी ऐन नियम कानुन सबै कुराहरू र व्यवस्थित गर्नु पर्यो, त्यसको सही परिचालन गर्नु पर्यो। साधन स्रोतको सही परिचालन नगर्यो भने के हुन्छ भने हामी सबै सेती प्राविधिक के अरे प्रादेशिक अस्पताल जस्ता हुन्छौँ।
त्यसले हामीलाई फाइदा हुँदैन। जस्तै सेती प्राविधिक अस्पतालको कुरा गर्नुभयो तपाईँले, मैले अर्को एउटा त्यसैसँग जोडेँ। कुनै स्कुलमा 5 जना विद्यार्थी छन्, 7 जना टिचर छन्। कुनै स्कुलमा, सरकारी स्कुलमा तपाईँको 500 जना विद्यार्थी छन्, 2 जना टिचर छन्। एउटा साधन स्रोतको समान एक किसिमको बाँडफाँड पनि भएन। अनि मान्छेहरू भन्छन् म यो बाटो ल्याउँछु, ऊ गर्छु, सारा गर्छु। हामीले सुन्ने पनि गरेका छौँ कि यो योजना यो हाम्रा मान्यहरूले एउटा लिस्ट बनाउनुहुन्छ, यो योजना मैले हालेको हो, सारा गरेको हो। म के भन्छु भने तपाईँहरू योजना हाल्नुहुन्छ भने अहिले हाल्नु न, सबै कुराहरू अगाडि नै तपाईँसँग छ भने त अहिले हाल्नुहोस्, हामी तपाईँकै प्रचार गर्छौँ नि सबै। किन चाहिँ हामी यहाँ माननीय उठिरहन्छौँ, सारा कुरा गरिरहन्छौँ, सारा कुरा गरिरहन्छौँ। यदि त्यो हाम्रै राज्यकै कोषको हो भने त हामी यदि तपाईँले मात्र सक्ने हुन्छ र हामी सडकमा जान्छौँ नि, हामी सडकबाट खिचेर ल्याउँछौँ नि। हामी त सडकका मान्छे हौँ बाबा, कसले तपाईँ के ल्याउनुहुन्छ यार, हामी ल्याउँछौँ नि, सडकका मान्छे हौँ हामी त। सडकमा खाना बनाउने मान्छे हौँ हामी, सडकमा खाना पकाउने मान्छे हौँ हामी, सडकका मान्छेलाई व्यवस्थित गरेर घर बनाउने मान्छे हौँ हामी। त्यसो भए हुनाले त्यस्ता कुराहरू आश्वासन गरेर यताउता त्यो पनि प्रचार नगर्नु, राम्रो प्रचार गर्नु न तपाईँहरू, राम्रो प्रचार गर्नुहोस्, यो काम गर्छु भन्नुहोस्, यस्तो काम गर्दा राम्रो हुन्छ भन्नुहोस्। के थाहा भोलि गएर ओहो उहाँहरूको यस्तो योजना रहेछ, मेरो योजना सानो पो रहेछ भनेर मैले, हो तपाईँको योजना पो राम्रो रहेछ भनेर मैले उहाँको सपोर्ट गर्छु कि, यस्तो किसिमको अवस्था आओस् भन्ने चाहन्छु म। हजुर, त्यो हो।
अहिले जस्तो अब तपाईँहरूले अब भावी प्रधानमन्त्रीका रूपमा पनि अगाडि सार्नु भएको छ, त्यसका लागि त बहुमत पनि पुग्नु पर्यो, देशैभरिबाट निर्वाचित पनि हुनु पर्यो यहाँहरू जस्ता व्यक्तिहरू। के छ कैलाली 5मा यहाँलाई विश्वास गर्ने आधारहरू के के छन्? यहाँ निर्वाचित हुने कुरामा कतिको ढुक्क हुनुहुन्छ, के छ?
अब बजार हल्लामा त तपाईँको के छ भन्नुहुन्छ भने कसैले हाम्रो नाम नसुनेको पनि होला, अरू कुरा पनि होला, उहाँहरूको प्रचार उहाँहरू के छ भने पुरानो पार्टीबाट हुनुहुन्छ होला, आर्थिक रूपमा उहाँहरू समृद्ध हुनुहुन्छ होला। तर मेरो जित्ने आधार के हो भन्नुहुन्छ भने मैले विगत 25 वर्षसम्म यहाँका विपन्न मान्छेहरूको हितको लागि मैले उनीहरूको घरबासको लागि लडाइँ लडेँ। मैले अघि पनि भने, त्योभन्दा पछि मैले यहाँका हजारौँ सुकुम्बासी कमैयाहरूको लागि चाहिँ मैले उनीहरूको पुनर्स्थापनाका लागि लडाइँ लडेँ, म लडाइँमै छु। त्योभन्दा पछि मैले तालिम तथा रोजगार धनगढीको अथवा चाहिँ यो 5 नम्बरको एउटा यस्तो टोल छैन कि जहाँ मैले जुनै टोलमा पनि मैले सिपमूलक तालिमहरू नदिएको होस्। कम्तीमा 6-7 हजार मान्छेलाई त मैले चाहिँ सिपमूलक तालिम मैले प्रदान गरेको छु र उनीहरूको रोजगारीको लागि मैले काम गरेको छु, घर घरमा गएर त्यो गरेको छु होइन। र अर्को कुराहरू शिक्षा, स्वास्थ्य, अरू सामाजिक न्यायको लागि त म अहिले पनि मैले भने विगत 25 वर्षदेखि म एउटा लडाइँकै मैदानमा छु। म त अहिले पनि लडाइँको मैदानमा छु। कसैले त माननीय भनेको तपाईँको मान मर्यादाको लागि, इज्जतको लागि, कुनै के प्रतिष्ठाको लागि खोजिरहनु भएको छ। मलाई त त्यो प्रतिष्ठा केही पनि चाहिएको छैन, म त सडकको मान्छे हो। त्यसैले मेरो जित तपाईँको के हो भन्नुहुन्छ भने मेरो जित जनताको मनमा छ। जनताले मलाई भोट दिनुहुन्छ, उहाँहरू प्रचार प्रसार झन्डा उहाँहरूको देखिन्छ, भोट मैले पाउँछु। त्यसैले जित्ने त मैले नै हो, किनभने जनताले मलाई चाहेका छन्। मलाई भन्दाखेरि के छ भने सामाजिक न्याय चाहेका छन्, समृद्धि चाहेका छन्, कुलमान घिसिङको नेतृत्व चाहेका छन्। र अर्को कुरा तपाईँले जोड्नुभयो, अहिले त कुलमान घिसिङको त अहिले तपाईँको पार्टी हाम्रो उज्यालो नेपालको त बहुमत आउँदैन, स्वाभाविक हो हाम्रो बहुमत आउँदैन। तर तपाईँ एउटा क्यालकुलेसन गर्नु न, हामी त अलि पढे लेखेका मान्छे पनि छौँ, क्यालकुलेसन गरौँ न हामी।
बहुमत आउँदैन भनेको होइन, बहुमत आउनु पर्ला प्रधानमन्त्री बन्नका लागि।
होइन, प्रधानमन्त्रीलाई बहुमत हाम्रो के छ भने यो हामीले झुटा लाउनु हुँदैन। यो चुनावमा कसैको बहुमत आउँदैन, न काङ्ग्रेसको बहुमत आउँछ, न एमालेको बहुमत आउँछ, न त तपाईँको चाहिने नेपाल कम्युनिस्ट पार्टीको बहुमत आउँछ, न त राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ, कसैको आउँदैन।
अझ यहाँहरूलाई चुनौती त राष्ट्रिय पार्टी बन्नै पनि चुनौती छ नि त, अरू विगतका
हामी राष्ट्रिय पार्टी बन्छौँ, हामी राष्ट्रिय पार्टी बन्छौँ, हामी 40 सिट जित्छौँ। हाम्रो चाहिने श्रद्धेय अध्यक्ष कुलमान घिसिङ संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ। किन भन्नुहुन्छ भने त्यो एक किसिमको सिनारीले देखाउँछ। तपाईँको सिनारी के छ, नयाँ र पुराना बिचको एउटा जो द्वन्द्व छ, हामी त नयाँमा पऱ्यौँ। त्यसैले नयाँलाई हेर्नुपर्छ भन्ने जनताको माग छ, जनजातिको नेतृत्व चाहिन्छ भन्ने जनताको माग छ। तपाईँ कहाँ देख्नुहुन्छ अर्को कुराहरू? अरू ठाउँ त छैन नि त। राजसभालाई तपाईँको चाहिँ काङ्ग्रेसले समर्थन गर्ने अवस्था आउँदैन, एमाले राजसभाले समर्थन गर्ने अवस्था आउँदैन, आउँदै आउँदैन नि। राजसभाले उता समर्थन गर्ने राजसभै फुट्छ। राजसभा त 6 महिनाको एक किसिमको के 2 दिनकी चाँदनी भन्ने जस्तो पार्टी हो। 6 महिनापछि त्यो पार्टी हुन्छ कि हुँदैन तपाईँ त्यो पो एउटा त्यो मान्छेलाई एउटा जिज्ञासा छ अहिले त।
रासोपा
राजसभा 6 महिनापछि हुन्छ कि हुँदैन त्यो पार्टी, 6 महिनापछि त्यो कहाँ जान्छ त्यो पार्टी भन्ने किसिमको छ। त्यस्तो अवस्थाको पार्टी भएको हुनाले के छ भन्नुहुन्छ भने राजसभाले पनि स्वाभाविक रूपमा बाध्य भएर के हो भने कुलमान घिसिङलाई नै प्रधानमन्त्रीको प्रस्ताव गर्छ। त्यसो भए हुनाले कुलमान घिसिङ अबको प्रधानमन्त्री हो, त्यसमा नो डाउट नो कन्फ्युज।
अहिले जनताहरूका बिचमा जाँदाखेरि यहाँहरू त अब अन्य समयमा फुर्सद नपाए पनि चुनावमा चाहिँ जनताका बिचमा जानुपर्ने हुन्छ, बाध्यकारी अवस्था। जनताले के खोजेका रहेछन् यहाँहरूसँग, खास गरी जनप्रतिनिधि बन्ने व्यक्तिहरूसँग होइन, सङ्घीय सांसद एकजना सांसदसँग चाहिँ के छ जनताको अपेक्षा चाहिँ के रहेछ राजनीतिक कर्मीहरू यहाँहरूसँग?
खास गरी जनताको चाहना के छ भन्नुहुन्छ भने हामी त गाउँ गाउँमै हुन्छौँ, बस्ती बस्तीमै हुन्छौँ, हामी त विपन्न समुदायका युवाहरूसँगै हुन्छौँ। उहाँहरूको माग के छ भन्नुहुन्छ, हाम्रा छोराछोरीले रोजगारी भइदिए हुन्थ्यो भन्ने चाहना छ। हामीलाई कम्तीमा पनि एउटा घाँस बाँस कपासको व्यवस्था भइदियो भन्ने हुन्छ भन्ने छ। खास गरी संविधानमा उल्लेख भएको तपाईँको खान नपाएर मान्छे मर्नु पर्दैन भन्ने हाम्रो संविधानले एउटा परिकल्पना गरेको छ। हामीले उपचार नपाएर मर्नु पर्दैन, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने संविधानमा व्यवस्था छ हैन। अनि सबैले पढ्न पाउनुपर्छ भन्ने संविधानमा व्यवस्था छ। त्यो कुरा संवैधानिक अधिकार कुरा हो त्यो। तर त्यो हामीले नेपाली जनताले अथवा चाहिँ हामी कसैले पनि भनौँ न, हामी त्यो संविधानमा भएको कुराहरूको हामी उपयोग गर्न पाइरहेको छैनौँ। जनताले यही चाहेको छ कि हामीले संविधानमा लेख्यौँ तिमीहरूले, किन हामीले चाहिँ प्रयोग गर्न पाएन त? हामीले प्रयोग गर्न पाउनुपर्छ नि त त्यो कुराहरू, कि त किन लेख्यौ संविधानमा भन्ने कुरा उहाँहरूको छ। हामी त्यो संविधानमा भएको कुराहरूको अक्षर अक्षर पालना गराउन चाहन्छौँ। त्यो अक्षर अक्षर पालना भइसकेपछि जनताको चाहनै त्यही हो। हामी भन्छौँ यो अरू अरू कुराहरू यताउतिको डाइभर्ट गर्छौँ, कहाँ के गर्छौँ, सब कुरा गर्छौँ, त्यो भनेको के हुनुहुन्छ भने एनेक्सको कुराहरू हो। विकास सबै कुराहरू, बाटो घाटो एनेक्सको कुराहरू हो, त्यो त आइहाल्छ, त्यो स्वाभाविक रूपमा आइहाल्छ। त्यसो भए हुनाले हामी त्यो कार्यान्वयनमा चाहिँ प्रतिबद्ध छौँ। कार्यान्वयनमा प्रतिबद्धताको लागि के हुन्छ भन्नुहुन्छ भने एउटा राजनीतिक एउटा नेतृत्व, एउटा त्यस्तो किसिमको चाहिँ अब्बल नेतृत्वको जरुरी पर्छ। तपाईँले अघि भन्नुभयो विद्युत प्राधिकरणको कार्यकारी प्रमुख मात्रै होइन नि त कुलमान घिसिङ भनेको, उहाँको त्यो मात्रै तपाईँले हेर्नु भएको छैन। यहाँभन्दा अघिल्लो पटक भर्खरै यो अन्तरिम सरकारको मन्त्री हुँदाखेरि उहाँले चाहिँ के गर्नुभयो भने उहाँले कति राम्रो काम गर्नुभयो। कसैले हिम्मत थियो? तपाईँको बालेन शाहले सक्नु भएन नि त काठमाडौँ माथिको त्यो बन्चरे डाँडाको फोहोर व्यवस्थापन गर्न सारा गर्न सक्नुभयो त? सक्नु भएन नि त। कुलमान घिसिङ गरेर सक्नुभयो नि त। तपाईँको बिचमा पुल छ, यता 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 नदी छ, यता नदी छ, बिचमा पुल छ, 25 वर्षमा मान्छे बसिरहेछ, हेरिरहेछ, बाटो नपाएर रोइरहेछ। ती ठेका तोड्ने, सुशासनयुक्त काम गर्ने, जसले काम गर्यो त्यसलाई प्रोत्साहित गर्ने, जसले काम गरेन त्यसलाई कारबाहीको दायरामा ल्याउने एउटा व्यक्तिको रूपमा त चित्रण त कुलमान घिसिङकै पहिचान बन्यो नि त पछिल्लो सरकारको पालामा। त्यसो भए हुनाले यस्तो मान्छे कुलमान घिसिङभन्दा अर्को मान्छे त्यस्तो भए पनि हामी समर्थन गर्थ्यौँ त्यसलाई, तर अर्को मान्छे अहिले हामीले देखिरहेको छैन। त्यसैले चाहिँ निर्विकल्पको रूपमा देशले अब कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा चाहेको छ, हामीले प्रस्ताव गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरू र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का आम नागरिकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब सम्पूर्ण कैलाली 5 का आम मतदाता दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु कि हामी यो देशको त समृद्धि चाहन्छौँ, तर यो क्षेत्रका मतदाताहरूका कम्तीमा पनि 2000 मान्छेहरूलाई अथवा बेरोजगार युवाहरूलाई म तत्काल रोजगारको ग्यारेन्टी गर्ने एउटा प्रतिबद्धता जारी गर्दछु। अनि तपाईँको चाहिने यदि म प्रतिनिधिसभा सदस्यमा मनोनयन भयो भने अथवा तपाईँले जिताउनु भयो भने 1 रुपियाँ युनिटमा 5 वर्षभित्र 1 रुपियाँ युनिटमा रहने गरी बिजुली तपाईँहरूको घर घरमा आउने एउटा प्रतिबद्धता जारी गर्न चाहन्छौँ। र यो क्षेत्रमा एउटा चाहिँ ठुलो उद्योग, ठुलो एउटा चाहिँ यो औषधि उत्पादन सम्बन्धी उद्योगहरू र अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो टेक, यो IT सम्बन्धी युवाहरूले चाहेको अहिले IT सम्बन्धी तपाईँ भन्नुहुन्छ यो मोबाइल ऊ चाहियो, फेसबुक सारा कुराहरू सबै कुराहरू त्यहाँबाट फाइदा लिने किसिमको एउटा IT एउटा चाहिँ ठुलो इन्डस्ट्रिज यो 5 नम्बर क्षेत्रमा म यो स्थापित गर्छु। यो प्रतिबद्धता तपाईँ समेत जाहेर गर्न चाहन्छु। र अन्तिममा युवा रोजगारी र बेरोजगारी कम गर्नको लागि चन्द्र साउद मात्र एउटा यस्तो नेपालमा पात्र हो जसले यो देशमा अहिलेसम्म यो 25 वर्षमा लडाइँ लड्यो। यो लडाइँको नेतृत्व मैले गरिरहेको छु। यो त्यो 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 ठाउँमा म पुर्याउँछु र यो ठाउँको एउटा चाहिँ समृद्धि, सुशासन, विकासको लागि म नै एउटा काम गर्ने यो युवा तपाईँको एउटा पहरेदार हो भनेर चाहिँ यहाँहरूसमेत जानकारी गराउँदै मलाई मत दिनुहोला।
चुनाव चिन्ह चिममा मत दिनुहोला, मलाई विजय गर्नुहोला भन्ने आशा व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका तर्फबाट कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधिसभा सदस्य पदका उम्मेद्वार चन्द्र साउद। उहाँसँग रहेर मुलुकको समसामयिक विषय र निर्वाचन केन्द्रित बहस गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।